नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म विशेष गरी मनिष लिम्बूको बैना फिर्ता बारेमा जुन अहिले बहस भइरहेछ, जुन आरोप र प्रति आरोपको कुरा आइरहेछ, जुन हाम्रो सङ्घले दिएको चाहिँ नि न्युजलाई चाहिँ नि विशेष गरी सङ्घले आपत्ति जनाएको छ, यो बिल्कुलै गलत हो। उहाँले यो कुरोलाई बुझ्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता र सत्य तथ्यलाई हामी तपाईँहरूको बिचमा देखाउनको लागि रहेछौँ। र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म थोरै तपाईँलाई जानकारी दिन चाहन्छु। यो दुईटै कुरालाई तपाईँ सबैजना हामी सबैले हेरेर यो सङ्घले जुन गरेको छ, यो व्यक्तिगत सङ्घ होइन, यो कसैले बनाइएको सङ्घ होइन, यो व्यक्तिगत सङ्घ पनि होइन। कुरुम्बेली समाज एउटा संस्था हो, एउटा दर्ता संस्था हो। यसले गरेका कार्यान्वयनहरू व्यक्तिगत जाँदैन। र त्यसैले गर्दाखेरि सङ्घले जुन मैले के कमाएर मैले के गीत गाएर दिनुपर्छ पैसा भनेर जुन बोल्नु भएको छ, त्यो गलत हो। र अर्को आपत्ति कुरो, मनिष लिम्बूले लिम्बूहरू सबैले चाहिँ खुट्टा तान्ने गर्छ भने यसको पनि आपत्ति हो। अहिले लिम्बू समुदायले मात्रै नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका आदिवासी जनजातिहरू र अन्य जाति सबै जातिले मनिषको घर र मनिषको स्थितिलाई हेरेर र मनिषको आफ्नो प्रतिभालाई हेरेर गरेको सहयोग र यो सहयोग सही ठाउँमा उपयोग किन भएन त? र 14,60,000 पैसा आउँदाखेरि 8.5 लाखको जग्गा किन पास भएन त? कहिले दमक, कहिले कुरुम्बा, कहिले केर्खा अनि अहिले काठमाडौँ। यो हामीले पत्याउने कुरो हो त? यो प्रत्यक्ष। र जुन 4 लाखको कुरो छ, 4 लाखमा जुन स्वाङले आरोप लगाइएको छ, स्वाङले आरोप लाउँदाखेरि मनिषको पापा म यहाँ थिइनँ, उहाँले लानुभयो, उहाँले दिइपठाउनु भयो भन्ने खालको जुन बोल्नु भएको छ, यसको घोर आपत्ति हामी छौँ। र उहाँको नाममा पैसा छैन, उहाँको खाताको नाममा पैसा छैन, र कसरी उहाँले रु 4 लाख पैसा दिन सक्छ? मौखिक रूपमा सम्झौता उहाँहरूले प्रस्ताव राखेको छ 2 लाख, तर 4 लाख लगिसकेपछि मात्रै स्वाङले फोन गर्नुभएछ, लु 4 लाख पैसा लगो भनेर जीवनले। त्यसैले गर्दाखेरि हामी यो सत्य तथ्य प्रश्न पार्नको लागि हामी मनिषको पापालाई हामीले फोन कलमा वार्ता लिएका छौँ। यो छर्लङ्ग तपाईँले बुझेर सल्लाह सुझाव अनि कमेन्ट गर्नुहोला भन्दै म कार्यक्रम सञ्चालक मोहन लिम्बू तपाईँहरूको बिचबाट विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। स्वागत छ मनिषको बाबालाई।
त्यो जीवनै म पोख्न चाहन्छु होइन। त के भने नेटमा लगाउने, नेटदेखि अब त्योलाई म तुरन्त त्यो मानिसको नाममा अब खाता खोल्छु कि, अनि तुरन्तको त परदेखि उसले पैसा पठाउनै पर्छ अब।
भनेपछि रु 4 लाख रुपियाँ पैसा जीवनले लगेकै हो।
हो कि होइन? हो,
अनि कागज गर्नु भएको छ नि तपाईँले कागज गरेर दिनुभयो कि तपाईँको विश्वासिलो भएको कारणले तपाईँको दाजुभाइ नै पर्छ भनेर आएको छ त्यहाँ मिडियामा पनि दाजुभाइ पर्छ भनेको छ होइन।
त्यही त बाबु।
त्यसले गर्दा तपाईँले विश्वासले दिनुभयो, कागज नै गरेको छ भनेको छ, कागज गर्नुभएको छ त्यहाँ तपाईँ वकिलसँग कागज गर्नुभएको छ?
छैन बाबु, होइन,
हजुर।
कागज गरेको छैन कि विश्वास रूपमा मात्रै। अब त्यो पनि मैले पुरा भने अस्ति तलमै मैले भने नि बाबु,
ए 2 लाख मात्रै तपाईँले 2 लाख मात्रै लानुहोस् अहिले एकैछिनको लागि भनेर तपाईँले मौखिक छोडिहाल्नुभयो।
2 लाख मात्रै
तर पछि 4 लाख गइसकेपछि मात्रै तपाईँलाई जानकारी भयो कि कसो?
हो। अनि त मैले अस्ति भने नि त, अनि मैले त सङ्घबाट पो खबर पाएँ त अनि।
ए स्वाङले नै अनि लु 4 लाख रुपियाँ पैसा लगेको छ भनेर भनेको छ त्यहाँनिर।
हो, लु सोध्नुहोस्, सोध्नुहोस् न अहिले फोनमा।
ए ल ठिकै छ, ठिकै छ। भनेपछि 4 लाख चाहिँ तपाईँको मौखिकले 2 लाख रुपियाँ अनि पछि स्वाङले फेरि जानकारी गर्यो र तपाईँको कोही चाहिँ के अरे पैसा चाहिँ यो घर मतलब जग्गा खरिद गर्ने पैसा रु 4 लाख रुपियाँ चाहिँ जीवनले लगेको छ भनेर तपाईँलाई जानकारी भयो एक्कासी।
हजुर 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 हजुर।
ए भनेपछि त्यो पैसा उहाँले के बोल्नु भएको छ भने उहाँ सुटिङमा आउनु अरे, सुटिङमा हुँदाखेरि चाहिँ मलाई थाहा भएन, यहाँ 4 लाख पैसा उहाँहरू बसेर कागज लगेछ, मेरो नाममा खाता थिएन, मिसेसको नाममा थियो भनेर त्यहाँ मिडियामा बोल्नुभएको छ। श्रीमतीको नाममा खाता थियो, श्रीमती भनेपछि उहाँको श्रीमतीले निकालेर दिनु होला होइन?
त्यही त बुहारीको हातबाट त्यो चेक साटेर नि, चेक साटेर लगेछ नि त हो।
हजुर हजुर। ए चेक चाहिँ बुहारीले काटिदिनु भयो। ए भनेपछि अहिले तपाईँसँग कन्ट्याक्ट भएको छैन होला उता जीवनसँग त होइन? बुवा आमासँग भयो, फोनमा चाहिँ हुँदै होला।
यहाँ सुन्नुहोस् न, अब मैले हो अब काठमाडौँमा 2 दिन बसेँ नि त, अनि सँगै मैले भनेको कि त्यो नेटमा लगाएर कम्प्युटरमा लगाएन, म त्यहाँ बोल्छु।
हजुर
अनि हाम्रो त्यो 4 लाख रुपियाँ पैसा यहाँ माग्नुपर्छ, तल अप्ठ्यारो भयो समाज त्यतै भनेको मैले भनेको हो नि त।
हजुर।
अनि फुपाजु अहिले फोटो देखिँदैन भन्नु, अहिले फोन गरेर त फोनमा सोध्नु लु।
होइन, उहाँले जानकारी गर्नुभएको छ, जानकारी गरिसक्नु भएको छ।
हजुर हजुर
के जानकारी गर्नु भने स्वाङको पापाले नै दिएको पैसा भनेर जानकारी गर्नुभयो। त्यही भएर तपाईँसँग हामीले मनसाय बुझ्न खोज्यौँ।
हजुर।
यो सञ्जालमा मिडियामा आइसकेपछि अब होइन, त्यसले गर्दाखेरि तपाईँसँग हामीले यही बुझ्न खोजेका थियौँ। भनेपछि अहिले अब तपाईँको कान्छो छोरासँग तपाईँ कन्ट्याक्ट छ छैन अहिले बिचमा?
अहिले
मनिषसँग
मनिषसँग अहिले कुरा भएको छैन बाबु,
ए कुरा भएको छैन। अनि त्यो पैसाको बारेमा मनिषले के भनेन, केही कुरा राखे तपाईँसँग?
कुरा भएको छैन। पैसाको बारेमा के भन्नु, अस्ति एकपटक है लु ल अब बुवा नै हुनुहुन्छ, बुवाले जे गर्नु है भन्नु, त्यति हो। अनि मैले त 2 लाख कतै एकछिन राख्छ भनेको त त्यहाँनिर अब तिम्रो बुवासँग 4 लाख रुपियाँ चेक साटेर दिइपठाएछ।
ए
खासमा मैले अब मेरो हातमा नगद दिएको पनि होइन, तर 3 महिनाभित्र लु अब बाबु सँगै सोध्नुहोस्, फोनमा सोध्नुहोस्। अब मैले त्यो रुपियाँ मैले 4 लाख कहाँ ल्याएर कहाँ हाल्नु मैले?
ए होइन होइन, उहाँले नै उहाँकै नेतृत्वबाट चाहिँ भएको भन्ने कुरो जुन छ उहाँहरूले।
लाने मान्छे त्यही हो। अब
भनेपछि तपाईँको खर्च अघि चाहिँ तपाईँको उहाँले एउटा मिडिया बोल्नु भएको थियो होइन, 2 लाख कति के भन्दै हुन्थ्यो, तपाईँलाई पनि जानकारी छ छैन त्यहाँ
हजुर 2,20,000 हो, 2,20,000 लु, 20,000 लु।
बोजू खर्चखेरि पैसा बेग्लै दिएको थियौँ हामीले, अनि त्यहाँ घर खर्च के खर्च भनेर त्यति खर्च हामीले गरेका थियौँ भनेर
जम्मा टोटोली है,
टोटली सबै गरी।
टोटोली उसको त्यो बोजूको त्यो सहयोग जम्मा गरी 2,20,000।
भनेपछि अहिले मलेसियाको पनि हामीले न्युज ल्याएको छौँ। मलेसियाको जुन पैसा जुन थियो नि, तपाईँलाई जानकारी थाहा छ छैन? मलेसियामा पैसा डुबेको छ भन्ने खालको जुन जानकारी तपाईँलाई थाहा छ छैन होला? मलेसियामा हेलो,
हेलो हजुर
मलेसियामा जुन पैसा थियो नि, अलिकति पैसा बिग्रिएको छ भनेर जुन हामीलाई जानकारी गरेको थियो नि समितिमा,
हो,
त्यो पैसा चाहिँ मलेसियाका मच्छिन्द्र लिम्बूबाट हामीले लियौँ होइन। उहाँसँग म के अरे उहाँसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने पैसा हामीले लगभग मनिषलाई व्यक्तिगत पैसा हामीले कति 14 कति 25,000 कति दिएको हो होइन, अनि अरू पैसा चाहिँ हामीले राखेका थियौँ।
हजुर हजुर
हामी अब अलिकति कार्यक्रममा त्यस्तै समस्या भयो, नेपाली आएको रहेछ तपाईँको उहाँ त्यो मच्छिन्द्र लिम्बू।
हजुर
मैले कुरा गरेँ उहाँसँग पनि, उहाँलाई चाहिँ मैले किन कुरा गरेन, म स्वाङले नै मलाई पटक पटक जानकारी दिनुभयो, उहाँले नम्बर कन्ट्याक्ट गरिदिनु भयो, यो बुझिदिनु होला भनेर मैले यो सोधेरै मात्रै मैले न्युज ल्याएको छु होइन।
हो,
स्वाङले पनि हेर्नुभएको छ।
ए
अनि त्यसले गर्दाखेरि अब त्यो आयोजकले पैसा 1 लाख कति हजार हो लगभग समथिङ, अब 1,65,000 न 50 कति हजार चाहिँ दिनुपर्ने भन्ने खालको चाहिँ त्यहाँ बोल्या छ होइन। अनि अब कहिलेसम्म दिने हो त्यो उहाँको सम्झौता।
हजुर
अब यो 4-5 दिनभित्रमा काठमाडौँ भेटेरै मात्रै 4-5 दिन मात्रै भयो म आएको, स्वाङलाई 5,000 पैसा पनि दिएँ, स्वाङले बिर्सेको रहेछ त्यो कुरो। अघि मेरो अनलाइन टिभीमा बोलेको थियो स्वाङले, मैले बिर्सेछु, इलाम युट्युब खबरले लाउनु भएर छ, मलाई 5,000 दिएको पैसा मैले बिर्सेको छु भनेर उहाँले सरी मागेको थियो।
ए हजुर
जस आयोजक पनि कन्ट्याक्टमा आउनुभएको छ, अहिले नेपाली आउनुभएको छ, सायद उहाँले मिलाउँदै होला होइन। त्यो आर्थिक तपाईँको कहीँ जाँदैन होला, उहाँहरूले यहाँ हामीलाई जानकारी गरिसक्नु भएको छ।
हो,
यो खर्च तपाईँको नाम मुछेर आयो, मलेसियाको अब समितिले खोज्यो मलेसियामा कति भयो कि भएन भन्ने खालको नि।
ए
अनि त्यसले गर्दाखेरि मलेसियाको कुरो पनि आयो, मलेसियामा 1 लाख पुगेको कुराले आएको है, 1 लाख पैसा आफ्नै गएको रहेछ नि त।
हजुर
अनि सकेको रहेछ भन्ने कुरो जानकारी भएको छ होइन, जानकारी भएको छ।
ए ए
त्यसले गर्दाखेरि अब तपाईँको लगभग लगभग करिबन अब 14 लाख कति 60,000 अघि मैले तपाईँलाई भने त्यो चाहिँ उहाँले पेस गरिसक्नु भएको छ।
हजुर
ठिकै छ। अब यो समस्या भने त्यो चाहिँ उहाँले पेस गरिसक्नु भएको छ। ठिकै छ। अब यो समस्या भन्दा पनि अब यो समस्या आएपछि अब यसलाई बसेर छलफलद्वारा चाहिँ अब हामी चाहिँ चाहन्छौँ मिलोस् होइन, र छिटै सहयोगी मनले जति सहयोगीदाताले दिनुभएको पैसा चाहिँ तपाईँहरूको परिवारमा सही सदुपयोग होस् भन्ने लागिरहेछ। र अर्को कुरो नयाँ कुरो न्युजमा अहिले आइरहेछ, मनिषको जग्गा घर बनाउन लागि झापा लगायत तपाईँको कुरुम्बेली लगायत झापा हुँदै तेर्खासम्मको कुरा आएको थियो। अहिले फेरि पछिल्लो चरणमा काठमाडौँमा बनाइदिने, उसको बाउने जग्गा धनी जग्गाको व्यापार गर्ने, घरको व्यापार गर्ने छ, म अब काठमाडौँमै घर बनाइदिन्छु भन्ने खालको उहाँले जुन बोल्नु भएको छ, यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
हजुर
अब यहाँ त दुई तिनतिर सरिसक्यो होइन, अब यहाँ एक एक वर्षदेखि 2 वर्ष तपाईँलाई पनि भन्नुहुन्छ, अब 2 वर्ष पुग्न लागिसक्यो, 1 वर्ष पुरा भएर होइन, कस्तो लाग्छ तपाईँ अब यसमा तपाईँको कस्तो खालको छ?
हजुर हजुर हजुर।
म तपाईँसँग सल्लाह लिएको होला नि, अब हामी गर्दैछौँ काठमाडौँमै घर बनाउँदैछौँ भनेर के तपाईँसँग लिएको छ केही सल्लाह?
यहाँ सुन्नु बाबु, यहाँ सुन्नुहोस् न। अब काठमाडौँ अघि काठमाडौँ त्यत्रो महँगो ठाउँ, अब म त के गर्नु सक्दिनँ, मेरो छोराको विचार हो।
हजुर,
मैले अस्ति अब बोटमा त्यहाँ दमकमा है, दमकमा अब गगन।
सकेसम्म तपाईँको धारणा सकेसम्म दमकसम्म भयो भने हामीले केही सुविधा हुन्छ होइन, नजिकै पास केही लाम पहाडको चिजहरू खानु पाइने होइन, अथवा आफन्त भेट्नु पाइने भन्ने तपाईँको आफ्नो मतलब व्यक्तिगत होइन भए चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको धारणा, तपाईँको सोचाइ चाहिँ होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूको चाहिँ उहाँले अघि बोलेको मात्रै सुनेको मैले भने भर्खरै न्युज हेरेँ हामीले।
यहाँ सुन, हजुर हजुर
ठिकै छ दाजु, तपाईँले समय दिनुभयो, महत्त्वपूर्ण कुरो राखिदिनु भयो होइन सम्पूर्ण दर्शकहरूलाई।
हजुर।
अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? थोरै केही तपाईँको छ राय सल्लाह छ भने, मतलब केही छ सुझाव छ भने, अथवा तपाईँले केही भन्नु छ भने थोरै कुरो राख्नु दाजु, थोरै म तपाईँलाई समय दिन्छु।
यहाँ सुन्नुहोस् न बाबु,
आम सहयोगीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ होइन, सहयोग गर्नुभएको छ, अब अन्तमा तपाईँ केही राख्नु छ भने राख्नुहोस् न, केही छ?
यता सुन्नुहोस् न मोहन, यता सुन्नुहोस्।
हजुर हजुर
त्यहाँ मिडियातिर पनि हुनुहुन्छ
हजुर हजुर, त्यही भएर तपाईँलाई हामीले अहिले तपाईँलाई हामीले इन्टरभ्यू दिइरहेको छु कि मैले तपाईँलाई भने नि, मैले जानकारी गरेँ।
हो? ल ए ल ल, म बोल्न चाहन्छु, ल बोल्न चाहन्छु।
दर्शकलाई भनिदिनु न, दर्शकलाई मतलब आम सहयोगी देश विदेशमा जति पनि हुनुहुन्छ तपाईँका दाजु दिदी दाजुभाइ सम्पूर्णले तपाईँको केही छ भन्नु छ भने फेरि केही राखिदिनुहोस् न।
ल ल ल ल ल ल, त्यहाँ मिडिया एकछिन त्यहाँ म बोल्न चाहन्छु कि अब म के भन्न चाहन्छु भने अब मेरो छोरा मनिषले हो काठमाडौँ नै बनाउँछ भने म त्यहाँ जाँदिनँ, अनि दमकमै आउँछ भने म त्यहाँ बस्नु तयार छु।
हजुर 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 हजुर
उसको विचार हो, म के भन्नु सक्दिनँ हो कि।
हजुर
मेरो छोरा मनिषको उसको जो विचार र सहमतको अब
हजुर हजुर
त्यत्रो महँगो ठाउँमा म सक्दिनँ म।
भनेपछि तपाईँको राय चाहिँ अब मतलब तपाईँको विचारहरू चाहिँ दमकमा भए हुन्थ्यो। तर कतिपय चाहिँ कस्तो आइरहेछ भन्दाखेरि कमेन्टहरू अथवा त्यहाँ अब भनौँ न व्यक्तिगत धारणा राख्न पाइन्छ होइन, जसले चाहिँ राख्न पाउँछ।
हजुर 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 हजुर
अब तपाईँको झापा जस्तो ठाउँमा, कुरुम्बा जस्तो ठाउँमा त बनाउन सकेन भने, अब यतासम्म सकेन भने काठमाडौँमै चाहिँ कसरी त सम्भव छ?
हजुर।
काठमाडौँ।